ल, अब हाम्रो अर्को टपिक छ टाइप्स अफ स्ट्रेन। स्ट्रेस जस्तै त्यसकै बेसमा हो। हेर, यसको टाइप चाहिँ लोडिङको बेसमा हेर्दाखेरि हैन, हाम्रो इम्पोर्टेन्ट भनेको लोडिङकै बेसमा हो, त्यही भएर लोडिङकै हेर्दैछौँ। पहिलो आउँछ हाम्रो नर्मल स्ट्रेन। नर्मल स्ट्रेन पनि दुई प्रकारको हुने गर्छ, एउटा भनेको टेन्साइल स्ट्रेन, अर्को भनेको कम्प्रेसिभ स्ट्रेन। अब हामी यो दुईटा हेर्छौँ, टेन्साइल र कम्प्रेसिभ भनेको के हो। हेर, टेन्साइल स्ट्रेन भनेको त्यो स्ट्रेन हो जुन चाहिँ टेन्साइल फोर्स वा टेन्साइल स्ट्रेसले प्रोड्युस हुन्छ वा उत्पन्न हुन्छ, त्यसलाई हामी के भन्छौँ? Tensile strain. जस्तै यो फिगरमा हेर, हाम्रो एउटा लेन्थ यल भएको, ओरिजिनल लेन्थ भएको अब्जेक्ट छ, जसमा हामी चाहिँ टेन्साइल फोर्स अप्लाई गर्छौँ, जसको कारण चाहिँ टेन्साइल स्ट्रेस उत्पन्न हुन्छ र टेन्साइल स्ट्रेसले गर्दाखेरि चाहिँ यसको लेन्थ बढेर यहाँसम्म पुगिसक्यो। ओके, पहिलाको भन्दा बढेको छ, भनेको फाइनल लेन्थ चाहिँ हाम्रो यतिसम्म आयो। ओके, भनेको तन्केर चाहिँ लेन्थ हाम्रो एलएफ पुगिसक्यो। भनेको हाम्रो अब टेन्साइल स्ट्रेन्थ कति हुन्छ त? हामीले जुन स्ट्रेनको फर्मुला पढ्यौँ त्यही हो, change in length by original length। भनेको स्ट्रेन जुन छ, स्ट्रेन is tensile भनेको कति हुन्छ त हाम्रो LF final length minus original length by original length, भनेको चेन्ज इन लेन्थ वा डिफर्मेसन बाई एल। ओके, अब यसमा हेर, यो चाहिँ हाम्रो अब्जेक्ट तन्केको छ हैन। जस्तै यहाँ चाहिँ अलिक सानो लेन्थ थियो, यो चाहिँ अलिक बढेर चाहिँ ठुलो लेन्थ भएको छ। जस्तै यो चाहिँ 4 मिटरको छ भने यो तन्केर चाहिँ कति मिटर भयो? 5 मिटर भयो। भनेको एलएफको भ्यालु एलभन्दा चाहिँ टेन्साइलमा जहिले ग्रेटर हुन्छ। भनेको यो 4 थियो भनेको यो 5 हामीले मानेको भने 5 त जहिले 4 भन्दा ग्रेटर हुन्छ। भनेको 5 माइनस 4 गर्दाखेरि कति आउँछ त हाम्रो? 1 आउँछ। त्यो भ्यालु के हो त? पोजिटिभ हो। 5 माइनस 4 गर्दाखेरि के आउँछ त? पोजिटिभ नै आउँछ। त्यही भएर एलएफ चाहिँ जहिले यसमा ओरिजिनल लेन्थभन्दा चाहिँ ग्रेटर हुन्छ, त्यही भएर यो स्ट्रेन चाहिँ जहिले पोजिटिभ हुन्छ। ओके, यो चाहिँ क्यालकुलेट गरेर तिमीहरूले निकाल्यौ भने जहिले यो भ्यालु चाहिँ के आउँछ त हाम्रो? पोजिटिभ नै आउँछ टेन्साइल केसमा। ओके, एलएफ भनेको हाम्रो के हो त? फाइनल लेन्थ, एल भनेको के हो त हाम्रो ओरिजिनल लेन्थ, र डेल एल भनेको के हो त हाम्रो LF minus L change in length, जुन भ्यालु जहिले हाम्रो के हुन्छ त? पोजिटिभ आउने गर्छ यसमा। ओके, यो चाहिँ केले प्रोड्युस हुन्छ त? टेन्साइल स्ट्रेसले। अब आउँछ कम्प्रेसिभ स्ट्रेन, जुन चाहिँ केले प्रोड्युस गर्ने गर्छ त? कम्प्रेसिभ फोर्सले वा कम्प्रेसिभ स्ट्रेसले जुन स्ट्रेस आउने गर्छ त्यसलाई चाहिँ हामी कम्प्रेसिभ स्ट्रेन भन्ने गर्छौँ। ल, यसमा चाहिँ सुरुको लेन्थ चाहिँ ओरिजिनल लेन्थ चाहिँ हाम्रो यति थियो, त्यसले चाहिँ हामीले थिच्यौँ भने घटेर चाहिँ फाइनल लेन्थ हाम्रो एलएफ पुग्यो। ओके, यसमा चाहिँ लेन्थ के भएको छ? सानो भएको छ, त्यही भएर यसमा चाहिँ हाम्रो compressive strain equal to LF minus L by L formula उहीँ रहन्छ, तर यसमा चाहिँ के त एलएफको भ्यालु एलभन्दा सानो रहन्छ, त्यही भएर यो जहिले पनि नेगेटिभ आउने गर्छ। ओके, यो क्यालकुलेट गरेर निकाल्यो भने तिमीहरूले यो भ्यालु जहिले पनि के आउँछ त हाम्रो नेगेटिभ नै आउने गर्छ। ओके, कम्प्रेसिभ नेगेटिभ आउँछ स्ट्रेन, र टेन्साइल जे आउँछ पोजिटिभ आउँछ। टेन्साइलमा चाहिँ के हुन्छ त? लेन्थ बढ्छ, कम्प्रेसिभमा लेन्थ घट्छ। अब हेर, एउटा के हुन्छ त, अर्को एउटा फिचर के छ त, जस्तै यही फिगरमा यसको लेन्थ बढ्यो भने यसको के हुन्छ, यो साइज जुन छ यो माथिको जुन लेन्थ छ यो चाहिँ के छ त घट्ने गर्छ वा यसको क्रस सेक्सन घट्ने गर्छ टेन्साइलमा। तर त्यही कम्प्रेसिभमा वा कुनै अब्जेक्ट हामीले थिच्यौँ भने लेन्थ त्यसको घट्छ, तर त्यसको यो लेन्थ जुन हुन्छ वा यो क्रस सेक्सन जुन हुन्छ त्यो चाहिँ के हुन्छ त बढ्ने गर्छ। ओके, यो भनेको हाम्रो के भयो त कम्प्रेसिभ स्ट्रेन भयो। अब अर्को आउँछ त हाम्रो सियर स्ट्रेन। सियर स्ट्रेन भनेको यति बुझ, सियर स्ट्रेसले जुन स्ट्रेन प्रोड्युस गर्छ वा सियर स्ट्रेसले जुन स्ट्रेन वा डिफर्मेसन ल्याउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त सियर स्ट्रेन भन्ने गर्छौँ। जस्तै यो पार्ट र यो पार्ट यो दुइटै चाहिँ यसरी लाएर थिचेका छौँ वा यसलाई चाहिँ मोड्दैछौँ। ओके, अब यसले के भएको छ त हाम्रो लेन्थ यसको चाहिँ चेन्ज भएर कस्तो आएको छ त हाम्रो चाहिँ यसरी भयो। ओके, जस्ट सरी यो जस्ट उल्टो भयो होइन। यो चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो फोर्सको डाइरेक्सन चाहिँ हाम्रो यता छ, यो फोर्सको डाइरेक्सन चाहिँ हाम्रो कता छ त? यता छ। अनि फिगर मिल्छ हेर। अब यो के गर्छ त? यो चाहिँ यो माथिको जुन लेयर छ त्यसलाई चाहिँ मुभ गरेर यहाँबाट यहाँसम्म ल्याइदियो। ओके, अनि यसबाट के देखियो त? हाम्रो यो त सुरुको लेन्थ यो साइडको थियो, तर यो लेन्थ चाहिँ बढेको छ। यो लेन्थ चाहिँ बढेर कति भयो त? डेल एल भयो वा चेन्ज इन लेन्थ। अनि सियर स्ट्रेन भनेको के हो त? Change in length by original length. अब हेर, यो एङ्गल मैले अल्फा दिएँ भने, सरी अल्फा भन्छु, यो एङ्गल फाइ दिएँ भने के हुन्छ त हाम्रो? ट्यान थिटा, यो चाहिँ बेस भयो, यो चाहिँ हाम्रो पर्पेन्डिकुलर, यो 90 डिग्रीको एङ्गल, त्यही भएर यसलाई चाहिँ ट्यान फाइ पनि लेख्न मिल्छ। यो बेस, यो पर्पेन्डिकुलर भयो, यो एङ्गल चाहिँ के त? राइट एङ्गल। त्यही भएर यो लेन्थ, सरी यो लेन्थ बाई यो लेन्थ भनेको ट्यान फाइ पनि आउने गर्छ यो फिगर अनुसार। र सियर स्ट्रेन भनेको के हो त? हाम्रो यो डाइरेक्सनमा वा यसलाई ट्यान्जेन्सियल डाइरेक्सन भन्ने गर्छौँ। ट्यान्जेन्सियल डाइरेक्सनमा भएको लेन्थमा चेन्ज बाई त्यसको बेसको लेन्थ। ओके, भनेको del L by L. Initial चाहिँ डेल एल कति हुन्छ? जिरो, त्यही भएर स्ट्रेन चाहिँ जिरो थियो। अहिले चाहिँ डेल एल बढेर चाहिँ यतिसम्म पुग्यो, त्यही भएर स्ट्रेन चाहिँ हाम्रो यति आयो। ओके, यसलाई हामी भन्छौँ सियर स्ट्रेन। केले प्रड्युस गर्छ त? सियर स्ट्रेसले वा ट्यान्जेन्सियल फोर्सले प्रड्युस गर्ने गर्छ। अब अर्को आउँछ हाम्रो सी नम्बरमा भोल्युमेट्रिक स्ट्रेन। भोल्युमेट्रिक स्ट्रेन केही होइन, स्ट्रेन जस्ट नर्मल फर्मुला नै हो, तर यसमा चाहिँ भोल्युममा चेन्ज हुने गर्छ। यसलाई चाहिँ हामीले volumetric strain is equal to change in volume by original volume, त्यति मात्र हो। Ratio of change in volume by original volume, त्यसलाई हामी के भन्छौँ त? भोल्युमेट्रिक स्ट्रेन। अहिलेको चाहिँ के थियो त? एउटा मात्र डाइरेक्सनमा कि त लेन्थ हामीले मेजर गरेको, ओके, तर यसमा चाहिँ के त? ओभरअल भोल्युम, जस्तै यो अब्जेक्टलाई ओभरअल थिचेर सानो बनायो भने त्यतिखेर चाहिँ के हुन्छ त? हाम्रो भोल्युमेट्रिक स्ट्रेन प्रड्युस हुने गर्छ। ओके, ल यो भयो हाम्रो स्ट्रेनको टाइप। अरू पनि छ, ल्याटरल स्ट्रेनहरू पनि पर्ने गर्छ, त्यो हामीलाई चाहिँदैन, यदि चाहियो भने हामी पछि त्यो हेरौँला। ओके।